आफूलाई व्यावसायिक दूत बनाएको दावी गर्दै एक गेमिङ एपले विज्ञापन गरेपछि अभिनेत्री स्वस्तिमा खड्काले आपत्ति जनाएका छन्। फेसबुकमा स्ट्याटस लेख्दै उनले उक्त अवैध प्लेटफर्ममा आफ्नो नाम र तस्बिर दुरुपयोग भएको जनाएकी हुन्। मलाई ब्रान्ड एम्बेसडरको रूपमा अनुबन्धित गरिएको भन्दै एक गेमिङ एपले सामाजिक सञ्जालमा विज्ञापन गरिरहेको छ। स्वस्तिमाले लेखेकी छिन्, म यस्ता गैरकानुनी एपबाट कोसौँ टाढा छु। यस्ता पोस्टहरू देख्नुभयो भने रिपोर्ट गरिदिनु होला ल। नेपाल प्रहरीले कारबाही गर्नेछ भन्ने विश्वासमा छु। उनले भ्रामक प्रचार गर्नेलाई कारबाही गर्न नेपाल प्रहरीलाई समेत आग्रह गरेका छन्। स्वस्तिमाको तस्बिर दुरुपयोग गर्ने प्लेटफर्मले आफ्नो कम्पनीको नाम हिमा 8 एनपी भएको दावी गरेको छ। सन् 2024का लागि स्वस्तिमालाई ब्रान्ड एम्बेसडर नियुक्त गरेको भन्दै नक्कली पोस्ट राखिएको छ। यतिसम्म कि पोस्टमा स्वस्तिमाको नक्कली सिग्नेचर गरेको पनि देखाइएको छ। तपाईँहरूलाई पनि यो खबर सुन्दा कस्तो लाग्यो? आफ्नो आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला।